पहाडको छुक छुके रेल गयो माया रोक्दैन रोकी।
जसरी गदला नुहाएर गाई बनाउन सकिँदैन, त्यसै गरी प्रतिद्वन्द्वीलाई माया बनाउन सकिँदैन। चाहिँ एमालेलाई चाहिँ हराउनको लागि चाहिँ काङ्ग्रेसहरूको माओवादीहरूको चाहिँ धेरै चाहिँ चहलपहल भइरहेको छ। तर म के भन्दछु भन्दाखेरि नेपाली जनताहरूले चाहिँ केपी ओली कस्तो छ भनेर बुझिसकेका छन्।
मेरी आमैनी, तपाईहरूलाई राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने गुड टिभीलाई टक्रक्कैसँगले सब्सक्राइब गर्न नभुल्नु होला है त। म त सधैँ भद्रगोलमा आइरहन्छु, अहिले चाहिँ गुड टिभीमा पनि आइरहेको छु।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा।
त्यसका बाजेको अहिलेसम्म सब्सक्राइब गर्ने बिर्सिएका छन्, खालि तरुनीको पछि लाएर हुन्छ। अनि गुड टिभीमा सब्सक्राइब गरेपछि राम्रो राम्रो तरुनी त्यहीँ आउँछ नि, हल्का रमाइलो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मलाई फेरि यो सुन्तले यस्तो माया गर्छ हेर्नु, यस्तो माया गर्छ नि, घरमा पनि मलाई दिउँसै गाडामा मुही खाइदिन्छ, मलाई फेरि यस्तो घिन लाएर आउँछ भने नि।
नमस्ते, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी गङ्गा उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई एकदमै कलाको खानी एकजना भाइ हुनुहुन्छ हामीसँग, विशाल थापा, र नवलपरासीबाट आउनुभएको छ। उहाँ म्युजिक भिडियोको सुटिङको लागि आउनुभएको थियो र भिडियो मात्रै होइन, उहाँको अरू पनि धेरै कलाहरू छ, जस्तो धेरैभन्दा धेरै उहाँले चाहिँ क्यारिकेचरहरू गर्न सक्नुहुन्छ होइन। Let's see कसको गर्न सक्नुहुन्छ र अरू के के क्षमता छ उहाँसँग हामी खोतल्ने प्रयास गर्नेछौँ। I think तपाईँले यो भिडियोबाट धेरै नै भन्दा धेरै इन्जोय गर्नुहुनेछ। Let's see. नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you so much.
केमा बिजी हुनुहुन्छ अहिले?
अहिले पढाइमा पनि बिजी छु, पढ्दै पनि छु, साथै स्टेज कार्यक्रमहरू अनि सिरियल मेरो आफ्नै उतै मेरो नवलपरासीमा जुन सिरियल पनि आउँदैछ त्यसको डाइरेक्सन अनि लगायत आफ्नै कार्यक्रममा सुटिङमा।
ओके, तपाईँ अहिले म्युजिक भिडियोको लागि आउनुभएको थियो है?
एकदम।
कस्तो रह्यो?
नै त्यो भएको छैन, भोलि हुने हो सुटिङ चाहिँ। तिज गीत छ, त्यसमा चाहिँ मेरो बाउको रोल छ, त्यसमा कमेडी खालको गेटअप, बुढो गेटअपमा।
अनि यति यङ मान्छे बाउको रोलमा अनि?
नै मैले सिरियल पनि स्टेजमा पनि मेरो गेटअप बुढो रोलबाटै हुन्छ।
हो र? किन बुढो स्कालको रोल चाहिँ किन मन पर्यो?
किनकि सुरुमा मैले एउटा फर्स्ट स्टेजमा मैले बुढो गेटअपबाट गएको थिएँ, गुल्मीको ददलका मेरो मामा घर पर्छ त्यहाँ। त्यहाँ चाहिँ त्यो गेटअपमा अडियन्सहरूले चाहिँ जे होस् रेस्पोन्स राम्रो दिनुभयो, त्यसपछि मैले त्यही गेटअपले दिएको।
दारी सारी पनि पाल्नुभएको छ, चाँडै बुढो हुने रहर छ हो?
अब बुढो हुने रहर भन्दा पनि अब यो परिस्थिति दर्शकको मायाले मलाई बुढो बनाएको।
ए, तपाईँलाई चाहिँ यस्तै गेटअपमा मन पराउँछन्। स्पेसल्ली तपाईँ स्टेजतिर बिजी हुन्छु भनेर भन्नुभयो होइन, क्यारिकेचरहरू, एउटा क्यारिकेचर चाहिँ सुनिहालौँ है फर्स्टमा हामी।
हुन्छ, म आफू सबैभन्दा सुरुमा धुर्मुस को क्यारिकेचर गर्न चाहन्छु। उहाँको क्यारिकेचर पछि अन्य गरौँला। उहाँको धुर्मुसको थोरै सुन्तलीसँग कसरी गफाफ हुन्छ मेरी भाषामा थोरै
मलाई फेरि यो सुन्तले यस्तो माया गर्छ हेर्नु, यस्तो माया गर्छ नि, घरमा पनि मलाई दिउँसै गाडामा मुही खाइदिन्छ, मलाई फेरि यस्तो घिन लाएर आउँछ भने नि। सबै दर्शकहरूले चाहिँ मेरो भिडियोहरू एकदम माया गरिदिनु भएको छ। मैले चाहिँ यहाँभन्दा पहिला पनि एकीकृत नमुना बस्तीमा भूकम्प पीडितहरूलाई एकदम सहयोग गरिरहेको छु र सबैजना चाहिँ धुर्मुस बन्नु होला भन्ने मेरो चाहना पनि छ।
यति नै।
ओके, धुर्मुससँग भेट्नु भएको छ?
भेटेछु।
ओके, उहाँको रियल लाइफ र त्यो जुन उहाँले क्यारिकेचर गर्नुहुन्छ त्यसमा के अन्तर लाग्छ तपाईँलाई?
रियलमा हेर्दाखेरि त मैले अब उहाँको फेसबुकमा पनि फोटो देखेको हुनाले रियलमा हेर्दा चिनेँ, नत्र गाह्रै पर्थ्यो होइन। म नवलपरासी सुटिङमा जानुभएको थियो ज्योति मुभीमा, त्यसमा मैले थोरै रोल पनि उहाँसँग गरेको छु र अभिनयहरू मैले रुममा उहाँको अगाडि सबै गरेको छु। एकदम खुसी लागेको थियो त्यति बेला।
ओके, पक्कै पनि सुरुमा कसरी यो धुर्मुसको चाहिँ गर्नुभयो तपाईँले, कसरी यसको चाहिँ क्यारिकेचर गर्छु भनेर तपाईँ प्र्याक्टिस गरेको गरे गरेर त्यो गर्न सफल हुनुहुन्छ अथवा अटोमेटिकली एकपल्ट हेर्ने बित्तिकै तपाईँलाई आइहाल्छ?
नै धुर्मुसको क्यारिकेचर त मैले एकदम फलो नै गर्छु। उहाँ बोलेपछि मैले त्यो प्रयास गरि नै रहन्छु। सुरुमा चाहिँ मैले गाउँमा टिभी थिएन, गुल्मीमा जन्मेको म होइन। घरमा टिभी आइसकेपछि, मोबाइलहरू आइसकेपछि अनि मेरी बासेमै म सुरुमा हेरेको सिरियल नै मेरी बासे हो। त्यसपछि धुर्मुसको आवाजहरू आइसकेपछि मैले यताउति साथीभाइसँग पनि बोल्ने, रमाइलो गर्ने गर्दा गर्दै अब धेरै वर्षको मेहनत गर्दाखेरि सबै नै निकाल्न सकेँ।
अर्को कसको सुनाउनुहुन्छ हामीलाई?
धुर्मुसकै थुप्रै क्यारिकेचरहरू छ होइन, उहाँको खड्काजीको क्यारिकेचर पनि छ, त्यो पनि थोरै सुनाउन चाहन्छु।
ओके।
हेर्नुहोस् है, मैले चाहिँ अहिले एक शब्दको धामी गीत निकालेँ, एक शब्दको। मैले जस्तोको गीत गाउने यो नेपालमा कोही माइका लाल छैन। हेर्नुहोस् है, गाई कटारिन्छ तरुनी देख्दा मन पटारिन्छ टुई टुई। यो यसो जाडो साडोमा फेरि टुई टुई गर्न अलि समस्या पर्छ, पछाडिबाट पुई पुई हुनसक्छ। हेर्नुहोस् है।
भन्ने खालको
ओके, एकदमै हँसाउने खालको। यो गर्दाखेरि तपाईँलाई चाहिँ हाँस उठ्छ कि उठ्दैन? स्टेजमा पनि गर्नुहुन्छ क्यारे तपाईँले होइन? त्यो गर्दै गर्दाखेरि कहिले कहिले गर्दा गर्दै आफैलाई हाँस उठेर त्यो रोकिएको त्यस्तो छ?
नै। अब आफू त हाँस्नु भएन स्टेजमा त, अब किनकि दर्शकहरूले नराम्रो भन्नुहुन्छ नि त, पछि भिडियो हेरेर चाहिँ घरमा हेर्दाखेरि लाग्छ त्यति बेला चाहिँ।
सबैभन्दा तपाईँले गरेको क्यारिकेचरमध्ये धेरैवटाको गर्नुहुन्छ होइन, सबैभन्दा बेस्ट लाग्ने चाहिँ कसको लाग्छ तपाईँ आफैलाई मन परेको?
मलाई माग्ने बुढाको पनि मनपर्छ, धुर्मुसको खड्काजीहरू यिनीहरू धेरै जसो मनपर्छ।
धेरै जसो मनपर्छ है। स्टेजबाट पनि धेरै त्यही भएरै तपाईँलाई अफर आउँछ होला होइन? कतिको व्यस्त हुनुहुन्छ स्टेजतिर चाहिँ?
मैले मेरो आफ्नै गेटअप सहितको पनि जान्छु, मेरो जोडी पनि छ टिभी जोडी, त्यसरी पनि जान्छु र क्यारिकेचरहरू पनि गर्छु। अनि म स्टेजमै मोडलिङ गर्ने सेन्टी गीतहरूमा एउटा केटीहरूलाई लिएर त्यस्तो खाले पनि गर्छु।
भनेपछि अलराउन्ड सबै भ्याउनुहुन्छ।
सबै चिजहरू एकदम मनपर्छ। गीत
गीत पनि गाउनुहुन्छ होइन? अब गीत सुन्छौँ थोरै हामी।
गाउँछु गाउनलाई एकदम थकित पनि छु आज होइन, त्यही पनि म प्रयास गर्छु।
Okay, sure.
सबै मिडियामा मैले बोला माया नै गाएको छु, यहाँ पनि मैले बोला माया नै गाउन चाहन्छु।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्रै।
Thank you.
My God, यो प्रकाश सपुतजीको गीत होइन एकदमै राम्रो। तपाईँले फर्स्टमा यो भिडियो हेर्दाखेरि एक्चुअली तपाईँको आँखाबाट आँसु आयो कि आएन? ल ढाँटै भन्नुपर्दा
त्यो सबैको आयो होइन। मैले सुरुमा चाहिँ मैले पुरा हेरिनँ भिडियो, किनकि हतारमा थिएँ, त्यसैले खासै वास्ता गरिनँ। पछि चाहिँ बाहिर एकदम भाइरल भयो, सबैले एकदम ओहो भन्ने भएपछि मैले सुरुमा पछाडि हेर्दै गएँ। अनि प्रकाश सपुतको एक्टिङ पनि एकदम मन पऱ्यो। त्यसपछि यो गीतलाई गाउने प्रयास पनि एकदम म दिनदिनै गुनगुनाउँदाखेरि मेरो घाँटी पनि बस्थ्यो
एकदम मन पर्यो हो तपाईँलाई पनि?
एकदम। पछाडिको टुक्का जुन लेडिज शान्तिश्रीले गाएको टुक्काहरू पनि गाइरहने एकदम मनपर्छ।
त्यो थोरै गाउनुहुन्छ अहिले?
हुन्छ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला, माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोला बोला।
Thank you.
My God, भनेपछि निकै फिल गरेर गाउनु हुँदो रहेछ तपाईँले गाउँदाखेरि पनि होइन? के चाहिँ गीत रेकर्ड गराउने प्लान चाहिँ छ कि छैन?
अब सोचिरहेको छु, सबै मभन्दा अग्रज कलाकारहरूले पनि गीत राम्रो छ, अब गाउँदा हुन्छ, त्यस्तै कमेडी टाइपको भन्नुभएको छ। अब हेरौँ कस्तो हुन्छ।
गाउँदाखेरि चाहिँ दोहोरीमै जानुहुन्छ कि अथवा पपसप के मनपर्छ एक्चुअली?
दोहोरी नै हो, दोहोरी गीतहरू।
दोहोरी नै मनपर्छ है। ओके, अब कसको क्यारिकेचर गरेर सुनाउनुहुन्छ हामीलाई?
अब यिनै नेपालमा चल्नुभएका कलाकारहरू जतिको सक्छु, जतिको प्रयास गरेको छु उहाँहरूकै क्यारिकेचरहरू। धुर्मुसको अब माग्ने के धुर्मुसको खड्काजीको सुनाएँ, उहाँकै सुनाएँ, मुस्कान पासा हुनुहुन्छ, उहाँको सुनाउन चाहन्छु
कुटी आइने होला भनिएको म त हाँसेर मर्ने भयो। तिरिक्कैसँगले को आइन भनेको त फटोरी पो रहेछ भनिएको कुटी आइनी।
भन्ने खालको मेरो भाष्यमा त्यो उहाँको त्यो क्यारेक्टर छ।
अनि त्यस्तै गरेर अब तपाईँ स्ट्रगल पिरियड चाहिँ कति भयो यो फिल्डमा जाँदा?
2-2.5 वर्ष जति भयो होला।
सुरुमा कसरी यो फिल्डमा लाग्छु अथवा क्यारिकेचर गर्छु भनेर चाहिँ कसरी गर्नुभयो? सानैदेखि त्यस्तै गर्नुहुन्थ्यो अथवा अलिक ठुलो भएपछि चाहिँ होइन कलाकार हुनुपर्ने रहेछ भनेर मेहनत गर्नुभयो कि?
न यस्तो थियो क्यारिकेचरहरू ओटपट्याङ गर्नु त म सानोदेखि गर्थेँ।
तर अब त्यो बाल्यकालमा गरेको कुराहरूलाई खासै समाजले राम्रोसँग हेर्दैन थियो नि त, यसले उटपट्याङ गर्छ भन्ने खालको हुन्थ्यो। पछि चाहिँ मैले नवलपरासी छिरेपछि एउटा कलेजमा महाकवि देवकोटा कलेज छ मैले पढेको, त्यहाँ चाहिँ मैले सरलाई रिक्वेस्ट गरेँ, एउटा प्रोग्राम गरेँ। त्यसपछि त्यहाँको सबै सरहरू साथीहरूले चाहिँ एकदम हाँस्नुभयो, खुसी एकदम व्यक्त दिनुभयो कि मलाई। त्यसपछि मैले स्ट्रगल सुरु गरेँ त्यो दिनदेखि।
आफूले सिरियल पनि बनाउँछु भन्नुभयो है,
मैले नवलपरासीको टेलिभिजन 5-6 वटा जिल्लामा टिप्छ र युट्युबमा पनि आउँदैछ जोइटिङ्ग्रे सिरियल, म आफै डाइरेक्सन गर्ने प्रयास, लेखन निर्देशन गरिरहेको छु।
कस्तो चलिरहेछ त्यो?
त्यो अब तयारीमा छ, अब 3 एपिसोड, अबको शनिबार 3 एपिसोड सुटिङ हुन्छ। त्यसपछि अब हेरौँ अडियन्सहरूको माया कतिको पाउँछु त्यसबाट।
बाहिर आइसकेको छैन।
अब आएको छैन, फेसबुकमा मात्रै पोस्ट गरेको छु, अब त्यो हेर्न बाँकी छ।
ओके, भनेपछि अब कलाकारिता क्षेत्रमै तपाईँ जम्नुहुन्छ, कतिको विश्वास छ? किनभने यो भिड धेरै छ क्या, जस्तो हामीले धेरैजनाको इन्टरभ्यू लिएछौँ, जस्तो अब एक्टिङ गर्नेहरू पनि भयो होइन, क्यारिकेचर गर्नेहरू पनि भयो, कमेडीमा पनि धेरैजना हुनुहुन्छ। सो यो भिडमा चाहिँ कति नम्बरमा पाउँछु आफूलाई जस्तो लाग्छ तपाईँलाई भविष्यमा चाहिँ?
अनि यस्तो छ, अब प्रयास गर्छु मैले होइन, अब सफलता त एक दिन जस अलिकति म सुरुमा एउटा रोडमा कार्यक्रम माग्दै हिँड्थेँ भने त्यसको 2 वर्षपछि म यो ठाउँमा छु भनेपछि अझै 2 वर्षपछि त अलिकति माथि पुग्छु होला नि भन्ने एउटा विश्वास त्यो पनि छ।
ओके, पक्कै पनि तपाईँको विश्वास चाहिँ रहिराखोस्, विश्वास र अलिकति धैर्यता चाहिँ हुनुपर्छ होइन। सो मेहनत तपाईँले गर्नुभयो भने अभियसली त्यो ठाउँमा पुग्न सकिन्छ, ढिलो चाँडो हो होइन त। ओके, अब हामी अर्को के सुन्छौँ?
अब क्यारिकेचर नै हो होइन, अब एकदम घाँटीको प्रब्लम पनि छ, म सकेको प्रयास गर्नेछु। माग्ने बुढाको क्यारिकेचर यतिखेर राख्न चाहन्छु।
एक मानेमा के छ के छ, दुई मानेमा दही छ, त्यसका बाई कस्तो यो इन्टरभ्यू लिँदा नि कस्तो लप्पालाई यस्तो गरेर हेऱ्यो कि फेरि घर म यहाँ छु मेरो त्यहाँ, अनि एउटा दाँत पहिले झरेको छ, अर्को पनि झार्ने मान्छे है क्या, कस्तो क्या इन्टरभ्यू ल्याउने मान्छेको विश्वास हुन्न भने त साँच्चै हो रहेछ। अब छक्का पन्जा 2 आउँदैछ, त्यसपछि 3 आउँछ, त्यसपछि 4 आउँछ। माग्ने बुढो त आजभोलि त दिनै बुढो भएको छ। या एउटा इन्टरभ्यूमा गएको, ए माग्ने बुढो भन्दै थियो, तेरा बाउ माग्ने बुढो, आजभोलि त म दिने बुढो भएको छु नि त, छक्का पन्जा हेरेनस् अनि थर्काइदियो, हल्का रमाइलो।
ओके, यो कतिको टाइम दिनुहुन्छ क्यारिकेचरको लागि? तपाईँ घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ, कतिको रियाज गर्नुहुन्छ?
अनि यस्तो छ, क्यारिकेचर त मैले विशेष दिन्छु, मैले खाना खाँदाखेरि पनि बोलिरहेको हुन्छु, सुत्दा अब हिँड्दा जति बेला नि मेरो मुख त खाली हुँदैन नै।
फ्यामिलीमा हे पागल भइसक्यो क्या त, 24 घन्टा यसो गरेर हिँडिरहेको हुन्छ भन्ने खालको आयो कि आएन तपाईँलाई?
नै भन्न त भन्नुहुन्छ होइन, तर अब अहिले प्रयास गरिरहेको छ, अहिले गरेर लोकप्रियता बनाइरहेको छ भन्नुहुन्छ। म अहिले नवलपरासी एउटा रुममा पनि छु, त्यसैले घर परिवारदेखि त अलिकति टाढै छु भनौँ।
अनि कतिको सपोर्ट पाउनु भएको छ घरबाट?
गर्नुहुन्छ, सुरु सुरुमा चाहिँ अलिकति गाली पनि गर्नुभयो, अब यसरी हिँड्ने यताउता भनेर। पछि चाहिँ जे होस् बाहिरी सपोर्टहरू, बाहिरी जिल्ला बाहिरी देशहरू घुम्दाखेरि जे होस् सपोर्ट गर्नुभएको छ, राम्रो गरिरहेको भन्नुहुन्छ।
ओके, अब हामी अर्को कसको सुन्छौँ?
अब थुप्रै छ क्यारिकेचरहरू, पाँडेको क्यारिकेचर गर्न चाहन्छु
मेरी आमैनी, तपाईहरूलाई राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने गुड टिभीलाई टक्रक्कैसँगले सब्सक्राइब गर्न नभुल्नुहोला है त। म त सधैँ भद्रगोलमा आइरहन्छु, अहिले चाहिँ गुड टिभीमा पनि आइरहेको छु। मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू लाग्यो कि क्या हो, लपर्ने लक्षण यस्तो हुन्छ क्या, तँलाई डाम्ना।
भनेर उहाँले यसरी भन्नुहुन्छ होला जस्तो लाग्छ परिकल्पना एउटा।
ओके, भनिसक्नुभयो अनि भन्नुहुन्छ होला जस्तो लाग्छ भन्नुभयो, ठिकै छ, तपाईँलाई मैले एक्सक्युज दिएँ होइन, हिर्काउनु पनि भयो, केही छैन। अब कलाकारहरूको धेरै सुन्यौँ हामीले, अब नेताको सुन्न मन लाग्यो। नेताको कसको, केपी ओलीको गर्नुहुन्छ?
जस अलिकति प्रधानमन्त्री पोस्ट कुर्सी पाउनुभएको नेताहरूको गर्छु, विशेष बाहिर जुन जसको बारेमा बाहिर हल्ला हुन्छ, जसको बारेमा बाहिर कुरा काटिन्छ उहाँहरूको अलिकति।
केपी ओलीको अब निकै त्यो हुन्छ नि टुक्का उखानले नै एकदमै पपुलर उहाँ केपी ओली भन्ने बित्तिकै होइन, प्रत्येक बोली नै पछि हँसाउनुहुन्छ उहाँले। सो उहाँको हामी थोरै सुन्छौँ है त।
जसरी गदला नुहाएर गाई बनाउन सकिँदैन, त्यसै गरी प्रतिद्वन्द्वीलाई गाई बनाउन सकिँदैन। चाहिँ एमालेलाई चाहिँ हराउनको लागि चाहिँ काङ्ग्रेसहरूको माओवादीहरूको चाहिँ धेरै चाहिँ चहलपहल भइरहेको छ। तर म के भन्दछु भन्दाखेरि नेपाली जनताहरूले चाहिँ केपी ओली कस्तो छ भनेर बुझिसकेका छन्। बाँदर रुखमा चढेको छ, आगो त हल्लाइहाल्छ, तर जरा बलियो छ, नडराइकन बस्नको लागि आग्रह गर्दछु। मैले भनिसकेको छु नेपालमा चाहिँ मैले पानी जहाज चाहिँ बिचमा रातो झन्डा देखाएर चाहिँ नेपालमा ल्याउँछु भनिसकेको छु, तर नेपालमा पानी परेको छैन, त्यसैले गाह्रो भइरहेको छ। जतिसुकैले चाहिँ गुड टिभी हेरेर बस्नु भएको छ, अब प्रधानमन्त्रीको तर्फदेखि सबैलाई चाहिँ हार्दिक अभिवादन छ। बिस्तारै धैर्य भएर बस्दिनु होला, देश बन्दैछ।
अनि पानी जहाज त प्रधानमन्त्रीज्यू अब ल्याउनै परेन, अब बाटो बाटोमै सबै जमेर खोबिल्टा खोबिल्टामा हिँड्ने नसक्नु भइसक्यो, गाडी गाडी बगाइसकिसक्यो, यही होला नि त सायद होइन?
अब यस्तो भन्न मिल्दैन चाहिँ तपाईँको घरमा चाहिँ कार छ, तपाईँको घरमा चाहिँ स्कुटी छ भन्दैमा पारिजात नेपालमा नरहोस् भन्न उचित हुँदैन नि त। चाहिँ तपाईँभन्दा पनि गरिब मान्छेहरू चाहिँ बाटोमा चाहिँ भिजेर बसिरहेका छन्, शरीर चाहिँ अब खानेकुरा नभएर चाहिँ बाटोमा चाहिँ गुडिरहेकाहरू छन्, तिनीहरूलाई चाहिँ कसैले चाहिँ पानी आएर चाहिँ बगाइरहेको कुराहरू पनि नेपालमा धेरै छन्। पारिजात चाहिँ मैले ल्याउँछु भनेपछि ल्याउँछु, किनकि विकास भन्ने कुरा एकैचोटि हुने कुरा होइन नि त। तपाईँले चाहिँ आजै बिहा गरेर चाहिँ आजै छोरो पाउँछ भनेर सक्नुहुन्न नि त, 9 महिना लाग्छ। मलाई पनि सरकारमा 9 महिना दिनुभएको छ, कुरो एउटै हो, आफै बुझ्नुहोस्।
ओके, अनि यो प्रधानमन्त्रीज्यू मार्सी चामलको पनि निकै चर्चा परिचर्चा छ क्या, के थियो खासमा, कतिको मिठो भएको थियो त्यो खाँदाखेरि चाहिँ? यति भाइरल भइरहेको छ अहिले त्यो फोटो चाहिँ होइन, कतिको मिठो भएको थियो त्यो टाइम?
अब चाहिँ खाने बेलामा खासै टेस्ट आए जस्तो लागेन। हामी नेताहरूले चाहिँ आज खाने भोलि टेस्ट बिर्सिने खाले नेता हो, त्यो भएर चाहिँ खासै त्यसको वास्तविक के हो भन्ने राय बुझ्न सकिएन।
ओके, खुसी हुनुहुन्छ यो भाइरल हुँदा?
अब चाहिँ केपी ओली चाहिँ यसै भाइरल भइरहेको छ, चामलले झन् केपी ओलीलाई झन् भाइरल बनाउँदाखेरि खुसी नै छु।
यो उखान टुखा चाहिँ रट्नुहुन्छ कि तपाईँ भाषण गर्नुभन्दा अगाडि यो पहिला सानोमै सिकेको मस्तिष्कमा रहिरहेको हो कि के हो तपाईँको?
आजसम्म यत्रो वर्ष राजनीति गरियो चाहिँ कति गोली खान खोजियो, कति चाहिँ नि ढोका बुढा भयो, यिनै कुराहरूले नै आफै सिकाउँछु डायलगहरू।
ओके, कतिको हेर्नुहुन्छ, फलो गर्नुहुन्छ केपी ओलीलाई?
हेरिरहन्छु उहाँको कसरी हेर्दा कसरी गेटअप दिनुहुन्छ। मैले गेटअप पनि गरेको छु केपी ओलीको आफ्नै दारीजुङ्गा फालेर, जस राम्रो लाग्छ उखान टुक्काहरू अनि बोलीहरू जो सबैले मिल्छ है भन्नुहुन्छ, अनि त्यही भएर मैले गर्छु केपी ओलीको।
ओके, अर्को कसको सुनाउनुहुन्छ?
बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले धेरै ठाउँमा उहाँले गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला भनेर पनि एउटा परिकल्पना गरेर पनि मैले ट्राई गरेको छु। थोरै सुनाउन चाहन्छु।
गुड टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली जनताहरूलाई म पूर्व प्रधानमन्त्री एकीकृत नेकपा माओवादीको तर्फदेखि हुन् सबैलाई हार्दिक अभिवादन छ भन्ने हामीलाई लागिरहेको छ। हामी अहिले श्रीमती बनाउँदैछौँ, त्यसपछि देश बनाउँछौँ। मलाई चाहिँ राजनीति फिल्डभन्दा बाहेक गीत गाउन एकदम मनपर्छ, त्यो भएर चाहिँ आज गुड टिभीमा आएर एउटा गीत गाउन चाहन्छु। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, बरु जाओस् मेरो जीवन तिमी बिना म बाँच्दिनँ भन्दाखेरि घरमा हिसीलाई रिसाउन सक्छिन् भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
ओके, कहिले सुन्नु भएको छ नेताहरूले गीत गाएको तपाईँले?
सुनेको छैन गीत, अब घरमा सायद अब एउटा परिकल्पना गाउनुहुन्छ होला नि त, उहाँलाई पनि त गीत सङ्गीत मनपर्छ होला, त्यसैले चाहिँ मैले थोरै
भनेर आफैले बनाइदिनु भयो है। ओके, अब के छ आगामी प्लानहरू, के के गर्दै हुनुहुन्छ त?
अब पढाइ निरन्तर चलिरहेको छ, त्यसमा अनि स्टेज कार्यक्रमहरू अनि क्यारिकेचरहरू थप्दै पनि छु, अझै अलिकति बढी बनाउने टाइमहरू पाएको छैन, अनि सिरियलको कामहरू, डाइरेक्सनहरू अनि स्क्रिप्ट लेख्दैछु, त्यही नै कामहरू।
भनेपछि मिडियामै टोटल्ली बिजी हुनुहुन्छ तपाईँ होइन? सो अब अर्को कसको सुनाउनुहुन्छ तपाईँलाई अहिले सुनाइहाल्नु जस्तो लागेको?
अब क्यारिकेचर थुप्रै छ मेरो। अब बाबुराम भट्टराईपछि रामचन्द्र पौडेल हुनुहुन्छ होइन, तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ बरु अन्यतालाई होइन। रामचन्द्र पौडेल हुनुहुन्छ यतिखेर उहाँको।
ओके, रामचन्द्रकै हामी सुनाउँ न।
अब चाहिँ प्रधानमन्त्री बन्ने मेरो आशा हरायो। अब चाहिँ नि विगत केही वर्षदेखि अब चाहिँ कुर्सीको लागि दौडिरहेको छु, दौडिरहेको छु, अब चाहिँ पाउन सकिएन। त्यो भएर चाहिँ आजभोलि मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो भन्ने खालका गीतहरू मलाई एकदम मेल खान्छ। त्यो भएर चाहिँ अब चाहिँ म त केपी ओलीले भाषण हान्नुहुन्छ, प्रचण्डले भाषण हान्नुहुन्छ, काङ्ग्रेसलाई हान्नुभएको कि भनेर म त टुवाकेर बसिरहेको हुन्छु। अब ठिकै छ, एकपटक त पालो आउला भनेर कुरिरहेको छु, ठिकै छ।
कहिलेसम्म कुर्नुहुन्छ? माथि माथि अब एकदमै लडाइँ भइराखेको छ होइन, तपाईँ त हेरेको हेरेकै मात्रै हुनुहोला जस्तो छ यो खेलमा।
अब राजनीति भन्ने कुरो चाहिँ अब कति बेला के हुन्छ भन्ने ठेगान हुँदैन। राजनीति खेल्दैछु, सके भने कुर्सीमा बस्छु, नसके बालै फरर।
ओके, बालै फरर भन्नुभयो है। यो बालै फरर भन्ने थेगोल चाहिँ तपाईँले कुन बेलामा लिनुभयो?
अब मैले जित्न नसकेको अवस्थामा बालै फरर।
जित्न नसकेपछि चाहिँ त्यही भनेर चित्त बुझाउने हो?
ठिकै छ। अब यो क्यारिकेचरहरू एकदम एकदम मलाई मनपर्ने क्यारिकेचर नै गर्न पाउँदा एकदम खुसी लागिरहेछ।
यति नै।
ओके, अब अर्को कसको छ?
अब सुशील कोइराला त अब उहाँ हुनुहुन्न, त्यही पनि सम्मान गर्दै उहाँको पनि सुनाउन चाहन्छु। उहाँले मैले यसरी गरेको, सुशील कोइराला मरिसकेपछि उहाँले अनि अब एउटा देशभक्त मान्छे या नेपालमा हुँदा के कस्तो गर्नुभयो त आफ्नो ठाउँमा छ होइन, एउटा सकारात्मक रूपले बोल्दाखेरि उहाँले यो देशको अवस्था देखेर के भन्नुहुन्छ होला भन्ने एउटा कल्पना।
आज यो देशवासीहरू
चाहिँ म मरेर गए तापनि नेपालमा पानी जहाज ल्याउने कुराहरू, अनसन बस्ने कुराहरू, चाहिँ नेपालमा भएका जुन राजनीतिक अस्थिरताहरूलाई चाहिँ सुधार गरेर चाहिँ नि कुनै पनि पार्टीमा नअडिएर स्थिरता नभएर चाहिँ देश बनाउनु पर्छ। नेपाली जनताहरूले चाहिँ विश्वास गरेको कामलाई चल्नु हुन्न भन्ने मेरो भनाइ छ। मैले माथिबाट हेरिरहेको छु सबैले कुन नेताले के गरिरहेको छ भन्ने कुरो। र मलाई पनि गीत गाउनु एकदम मन पर्थ्यो। बिहा नगरिकन जिन्दगी गइहाल्यो मेरो। त्यही पनि एउटा मेरो पहिलाको गर्लफ्रेन्ड थिइन्, उनलाई सम्झेर यो गीत गाउन चाहन्छु। माया लागेको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि पापी सहरमा बबाल भयो बबाल भयो बबाल भयो। धन्यवाद छ।
ओके, अब यो अलि सिरियस सिरियस खालको सुन्यौँ होइन, अब अलिक चटपटे खालको सुन्न मन लाग्यो, कसको गर्नुहुन्छ? अलिक चटपटे, अलिकति त्यो हुन्छ नि नखरा टाइपको,
अब नेतामा पनि शेरबहादुर हुनुहुन्छ, आवाज बुझिँदैन उहाँको, एकदम रमाइलो लाग्छ
अरे होला है, खालि शेरबहादुरले चाहिँ क्वेसन सोद्धाखेरि खालि थर्कायो, सवालमा थर्कायो चाहिँ नि, कार्यक्रममा थर्कायो, खालि बोल्दाखेरि चाहिँ राम्रोसँग बुझेन होला, खालि गाली गर्नु होला है। खालि खालि क्वेसन सोद्धाखेरि चाहिँ खालि रिस उठ्ने खालि कुरा थर्काउनु होला है, खालि शेरबहादुर डराउनु होला, के डराउनु होला है? तिमी खालि यसरी क्वेसन नसोधेपछि आफै बोलेर होला है। खालि चाहिँ शेरबहादुर प्रधानमन्त्री भयो भने चाहिँ देशको विकास गरेर होला, खालि केपी ओली मात्रै गरेर लाग्छ, खालि प्रचण्डले गरेर होला है। नौवालाको सरकार दिनुहोस् होला, भोगै गर्नुहोस् होला है।
भन्ने खालको उहाँको त्यो आवाज आफै बुझ्दिनँ, त्यही पनि बोल्छु।
के बोल्नुहुन्छ यो बोल्दाखेरि चाहिँ? अब हामीले त नर्मली बुझ्दैनौँ, तपाईँ त साउन्ड त निकाल्नु पऱ्यो नि, के भन्नुहुन्छ भन्दा?
होइन, मैले चाहिँ आवाज त यो भन्छु अन्त भनेकै हुन्छु, तर त्यसलाई लटपट्टाइदिएर नबुझ्ने खालको बनाइदिने अलिकति त्यस्तो।
जे पाए त्यही बोल्नुहुन्छ है?
नै जे पाए त्यो चाहिँ बोल्दिनँ, फ्याक्टै बोलेको हुन्छु, तर त्यसलाई चाहिँ नबुझ्ने खालको छिटो छिटो त्यसरी।
ओके ओके, ल ठिक छ। त्यसो भएदेखि अब एउटा कलाकारहरूतिर जाउँ न, राज हमालहरूको पनि गर्नुहुन्छ?
राज हमालको मैले उहाँसँग गरेको पनि छु, एकदम हाँस्नुहुन्छ, सँगै कार्यक्रममा स्टेजमा सँगै हाँस मजा गरेर बोलेका पनि छौँ होइन। थोरै अब घाँटी बसेको त्यही म प्रयास गर्छु। उहाँको हाँसो स्टाइल छुट्टै छ, उहाँको बोली डाइलग
अब चाहिँ नि गुड टिभी हेरेर बस्नुभएका सबैलाई चाहिँ महानायक राजेश हमालको तर्फदेखि एकदम धन्यवाद छ। विशाल भाइले मेरो क्यारिकेचर एकदम राम्रो गर्छ, त्यसैले एकदम धन्यवाद दिन चाहन्छु।
भन्ने खालको उहाँको त्यो हाँसो त्यसरी जान्छ। अनि बोली डाइलगहरू
ओके, भन्नुभएको थियो त्यो पनि सँगै गरेको थिएँ भन्नुभयो, कस्तो प्रतिक्रिया दिनु?
हाँस्नु भएको थियो। मैले भिडियो पनि छ युट्युबमा होइन, सँगै बसेर दुईपटक गरेको छु। एकपटक डाइलग बोलेको थिएँ साथीहरूको लागि सलाम भनेर, एकपटक चाहिँ उहाँको हाँसो कसरी हाँस्नुहुन्छ त्यो माइक्रोफोनबाट अलिक कडा आउँथ्यो, त्यसरी गरेको छु।
ओके, हिरोहरूको अरू कसको गर्नुहुन्छ?
हिरोहरूको नेपालमा खासै गरेको छैन, राज हमालकै नै हो। उता बलिउडतिरको सनी देओलको गर्छु हल्का
ओके, ल त।
काजल, तुम सिर्फ बैरी हो काजल। अगर यहाँ पर बारात आए तो बात की जगह उसकी अर्थियाँ उठेगी और पहली अर्थियाँ उसकी उठेगी जिसको सिर पर सेहरा होगा। लाशें बिछा दूंगा लाशें।
भन्ने खालको डाइलगको थोरै बोल्छु।
ओके, त्यो पनि सुनाउनु भयो होइन। अब मलाई के भन्छ ऋषि धमलाको सुन्न मन लाग्यो, गर्नुहुन्छ?
उहाँको चाहिँ मैले गरेको छैन
गर्नुभएको छैन? गर्नु पर्यो भनेदेखि के गर्नुहुन्छ होला अहिले भर्खरै?
प्रधानमन्त्रीज्यू बताइदिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभयो भने देशलाई कसरी अगाडि ल्याइदिनुहुन्छ?
ठ्याक्क यसरी भन्न सक्ने अवस्था छैन। विकास भन्ने कुरो लगातार जाने कुरा हो। चाहिँ पत्रकारले चाहिँ कसरी लैजानुहुन्छ भनेर चाहिँ बाख्रो र घेग्रा छोपेर लाने देश।
भन्ने खालको यसरी हुन्थ्यो होला।
ओके, आगामी दिनमा हामी ऋषि धमलाको पनि पर्फेक्ट खालको सुन्नेछौँ होइन। तपाईँको हिरोइनहरूको चाहिँ क्यारिकेचर गर्नुभएको छ कि छैन? के छ हिरोइनहरूको?
अलिकति गाह्रै हुन्छ केटीहरूको आवाज निकाल्न चाहिँ, अब ट्राई चाहिँ अब हेरौँ पछिको समयमा के कस्तो भोइसले
अहिले चाहिँ गर्नुभएको छैन। ओके, अब छुटेको कसको छ तपाईँले गर्नुपर्ने?
छ, थुप्रै छ। गायकहरूको पनि क्यारिकेचर गर्ने प्रयास गरिरहेको छु। अनि जिरे खुर्सानीमा आफूलाई कस्तो भोक लागेको क्यारेक्टर हुनुहुन्छ, अनि उसमा इक्को हुनुहुन्छ लगायतको पनि गर्छु। अनि गायकहरूको क्यारिकेचर गर्ने प्रयास पनि गरिरहेको छु। अब दर्शकहरूले ठिकै छ गर्दै जानु राम्रो छ भन्नुभएको भने मैले यो गायकहरूको पनि पछिल्लो समयमा निकालिरहेको छु।
ओके, गायकको कसको गर्नु?
रामकृष्ण ढकालको ट्राई गरिरहेको छु, जस टोनिङ मिल्छ भन्नुभयो त्यसैले निरन्तरता दिइरहेको छु।
ल हामी पनि सुन्छौँ है त।
ठिक छ। नमस्ते, म रामकृष्ण ढकाल। मेरो पुरानो गीत पहाडको छुके छुकेर तपाईँले एकदम माया गरिदिनु भएको थियो, त्यो गीत गाउन चाहन्छु, सुनेर साथ दिनुहोला। पहाडको छुक छुकेर गयो माया रोक्दैन रोकी, मैले रुमाल हल्लाको गइनु माया देख्दैन देखी, मैले रुमाल हल्लाको गैन माया देख्दैन देखी। Thank you.
कसैको लागि रुमाल हल्लाउनु भएको छ कि छैन?
रुमाल हल्लाएको त त्यस्तो छैन,
छैन कि रुमाल दिइसक्नु भएको छ?
रुमाल पनि दिएको छैन, अब मोबाइलै छ नि त कुरा गर्नलाई।
त्यो पनि चिनो हुन्छ नि त, रुमालको साटो के दिनुभएको छ?
यस्तो हुन्छ, अब रुमाल दिएर त फाड्छ अरे, माया दिए सधैँ रहिरहन्छ, त्यसैले मैले रुमाल दिँदैन, मैले माया दिन्छु।
के दिनुभएको छ? रिङ दिनुभएको छ?
होइन, त्यस्तो मेरो अहिलेसम्मलाई त्यस्तो केही पनि छैन, त्यसैले मैले दिएको पनि छैन कि
रिसाउनु होला है, हेरिराख्नु भएको छ फेरि।
होइन। हेरे पनि उहाँहरूले चाहिँ अब उहाँहरूको मनमा के छ होइन, मेरो त्यस्तो सम्बन्ध त खासै छैन, तर अब दिनैपर्छ भन्नु पनि त छैन नि। त्यो हुन्छ नि त माया, नल झुटो पिरती बरु यसै ठिक छ, धन्दैखेर लागेको माया भोलि अन्त्य बेच्छ सानो, मनैदेखि गरेको माया पो जुनीभरि टिक्छ भन्ने गीत एउटा भयो।
ए त्यसो भएदेखि उहाँलाई फिल गरेर एउटा गीत गाइदिनुहोस् न त, उहाँको लागि है स्पेसल।
ल हुन्छ, मेरो एउटा सुनिल केसी मेरो मामाको गीत छ, लोकगीत, त्यो सुनाउन चाहन्छु। अब मेरो त्यस्तो त केही छैन, त्यही पनि सबैलाई।
थाहा भइसक्यो हामीलाई।
को हौ तिमी मरुँदा रमाउनी, मेरो दिलमा आफ्नो हक जमाउनी, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार, यिनी स्टोरी भन कसले दियो तिमीलाई। Thank you.
Okay, भनेपछि त तपाईँको त रुमाल त पहिल्यै दिइवरी पनि फाटिसके जस्तो छ हो।
होइन, एउटा यो मेरो आफ्नै मामाको शब्दमा एकदम यो लोकक्षेत्रमा एकदम चर्चाको गीत पनि हो, त्यसैले मैले उहाँलाई सम्मान गर्दै गाएको थिएँ।
ब्याटल सुन्नु भएको छ? दोहोरी ब्याटल
प्रकाश सपतको हल्का सुनेको छु तर गाएको छैन।
गाउनु भएको छैन है। तपाईँलाई गीत सुन्दाखेरि चाहिँ गीत सङ्गीत चाहिँ कस्तो टाइपको मनपर्छ?
म अब यस्तो पाहाडको ठाउँमा सानोदेखि बाल्यपन हुर्काएको भएर मलाई लोकगीत आधुनिक गीतहरू विशेष गरी सुन्न त सबै खालको सुन्छ, विशेष मन पर्ने भनेको लोकगीत आधुनिक गीतहरू।
ओके, तपाईँ क्यारिकेचर त धेरैको गर्नुहुन्छ होइन, अब सिरियलतिर पनि बिजी छु भनेर भन्नुभयो, त्योभन्दा अरू चाहिँ के गर्न मन लागेको छ? मतलब योभन्दा एक्स्ट्रा पनि मेरो ट्यालेन्ट यो छ है भन्ने खालको।
यही अब डान्स गर्न पनि एकदम मनपर्छ, तर अब अलि मलाई आउँदैन होइन। अनि मोडलिङ पनि गरिरहेको छु, क्यारिकेचर, अब हाँस्य क्षेत्र, गायक क्षेत्र पनि एकदम मनपर्छ र पढाइलाई नै हेरिरहेको छु। यिनै हो, बाहिर त त्यस्तो मनपर्ने भन्नाले अब सबै कुरा त हेर्न सकिन्न। मलाई यो आर्मी हुने मन थियो सुरुमा चाहिँ, तर अब त्यस्तै भयो।
ओके, अनि किन जानु भएन त आर्मीमा चाहिँ?
म गएको थिएँ केही समय, केहीपल्ट गएको थिएँ, तर अन्तिममा अलिकति लकले साथ दिएन।
ए भनेपछि बिचबाट रिजेक्ट हुनुभयो, यसरी बुझौँ हामी होइन। ओके, तपाईँको अर्को एउटा कला पनि सुनेको थिएँ मैले, हात कता कता बटाएर कता कता पुगाउनुहुन्छ अरे, त्यो पनि हामी हेर्न सक्छौँ अहिले?
यो नमस्ते पछाडिदेखि गर्थेँ मैले, अब यहाँको सम्भव छ छैन होइन, हात फर्काउने यो
हामी चेयर निकालेर गर्न सक्छौँ? ल है। ओके, यो हात सात पाराक पिर्लिक पारेर बटार बुटर पारेर के छ, हड्डी छैन हो?
हड्डी त अब मान्छेको त हुन्छ नि।
अनि कसरी यो कसरी सम्भव भयो?
अब यो कला हो भगवान्ले दिएको, यसमा चाहिँ मेरो अभ्यासले गर्दाखेरि जस सानैदेखि जस्तो बिहान उठ्दा हाई गरिन्छ अनि फ्याट्टै जान्थ्यो कि मेरो हात पछाडि, अनि हात शरीर दुख्यो भने पनि यस्तै गरेपछि मेरो सबै शरीर गाडागुडुक हड्डी भएपछि ठिक हुन्थ्यो।
कहिलेदेखि अभ्यास गर्नुभयो चाहिँ? ए सानैदेखि त्यही रहेछ होइन?
एकदम सानोदेखि गर्छु मैले।
ओके, अब तपाईँ त्यो घाँटीबाट के के बजाउँछु भन्दै हुनुहुन्थ्यो, त्यो सुन्न मन लाग्यो मलाई।
त्यो सनाई बज्छ यहाँदेखि बजा यस्तै हानेर गाउँघरमा जस्तो बाजा तालमा सनाई बजाइन्छ त्यो खालको धुन
बिहा गर्दाखेरि प्या प्या हो?
बिहा गर्दाखेरि मात्रै
ओके, त्यही बजाउनुहुन्छ?
यस्तो खालको धुनबाट अब प्रत्येक म्युजिकको अनुसार फरक फरक हुन्छ।
यसलाई त्यो के बोल माया भनेर गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ होला, मलाई सुन्नु मन लाग्यो।
Oh my God, दुख्छ कि दुख्दैन? ड्याङ ड्याङ हिर्काउनुहुन्छ भित्र?
अलिअलि त बजाउनु पऱ्यो, सासलाई मिलाएर मेन्टेन गरेर।
दुख्न चाहिँ कतिको पेन हुन्छ?
त्यस्तो खासै हुँदैन, अब स्वर घाँटी सुकेन भने चाहिँ गर्छु।
त्यो मलाई बिहाको एक्चुअल धुन हुन्छ नि, त्यो सुन्न मन लाग्यो, त्यहाँबाट आउँछ है, त्यो सुन्नु भएको छ है, त्यो बिहाको हुन्छ नि प्या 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 गर्ने खालके।
हल्का अब लोकगीतहरूमा चाहिँ नाच्ने खालको गीत हुन्छ क्या, त्यस्तै त्यही खालको भन्ने नाच्ने।
ओके, त्यो के भन्छ सनाई के पनि बजाउँछु भन्दै,
शङ्ख बजाउँछु, अब स्वरले कतिको साथ दिन्छ, अलिकति गाह्रो काम हो होइन। पूजामा कसरी शङ्ख बजाइन्छ अनि थोरै अब यो सानो शङ्ख त अब किसिम किसिमको हुन्छ, कोही पातलो बज्छ कोही मोटो बज्छ होइन, त्यो ट्युनिङहरू बजाउने गर्छु। अब हेरौँ कस्तो हुन्छ आज। यस्तो खालको चाहिँ हल्का बजाउने गर्छु।
यो पनि सबै अभ्यासले नै भएको हो?
अब सासलाई लिने खिच्ने गर्नुपर्छ, गाह्रो त गाह्रै नै हुन्छ। अब कहिले एकदम राम्रो बज्छ, कहिले मौरी कराए जस्तो नि सुनिन्छ, किनकि स्वरले साथ दिएन भने बिग्रिन्छ।
ओके, ल ठिक छ, हामीलाई यति समय दिनुभयो, thank you so much. तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ होइन, अझै तपाईँको धेरै लामो यात्रा छ र त्यो भिडमा तपाईँ नहराउनुहोस्, सबैभन्दा अगाडि हामीले देख्न पाऊँ होइन, त्यो तपाईँको मेहनतले पक्कै पनि भोलि हामी देख्नेछौँ। तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन एउटा काठमाडौँमा पनि एकदम धेरै माया पाएको छु मैले पछिल्लो समयमा, जुन अब यसरी आफ्नो कलालाई चाहिँ दबाएर रहेको एउटा कलालाई यसरी चाहिँ मैले देखाउन पाएँ होइन। र हेरेर बस्नुभएको सबैलाई धेरै सम्झिन चाहन्छु। मेरो नवलपरासी गुल्मी लगायत अब जति जिल्लामा चिन्नुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? My God, मलाई त एकछिन त डर पनि लागेको थियो होइन, उहाँको हात कता कता पुग्यो हो मलाई थाहा भएन होइन, घाँटीबाट पनि गीत गाउनु हुँदो रहेछ। सो पक्कै पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ गुड टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.
Media मोइनी खतमै भो, बर्बादै भो नि। अहिलेसम्म तपाईँहरूले गुड टिभीमा सब्सक्राइब गर्नु भएको छैन, तिमीहरूलाई दामनाहरू छिटो गर,